Live on Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Live on Serum, the evening show at 6.
Namaste and good evening. Welcome to the Live On Evening Show at 6, powered by Ruslan 100% Pure Music and brought to you by Yamaha Fascino. म Subani Moktan. It is a beautiful Saturday र on Saturdays I usually don't come alone. र आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ. Is one of my favorite singers since a long, long, long time back. र he's doing something new in the Nepali music. के गर्दै हुनुहुन्छ? He will let us know. But for now, please welcome Mohan Bhusal. Mohan Dai, welcome to our show.
Thank you so much. धन्यवाद।
It is such a pleasure to have you. I cannot tell you how much I love Ashwasan Dai. I think it is one of my favorite songs ever.
Okay.
र मैले त्यही भएर हजुरलाई अघि गाउनु गाउनु पनि भनिरहेको खासमा। I love that song. र you're back in Nepal. कहिले आउनुभयो? कति दिनलाई आउनुभएको छ?
म 2 हप्ता जस्तो भयो आएको।
ए हजुर।
अनि अब अझै 2 हप्ता बाँकी छ, अनि त्यसपछि फेरि जान्छु।
ए, एक महिनालाई मात्रै।
एक यसो फ्यामिली भिजिट पनि थियो। अब म्युजिक फिल्डलाई छोड्न नसकेर पनि हो।
त्यही।
अब एक के भन्छ, पशुपतिको यात्रा सिद्राको व्यापार भन्छ नि, एकचोटि एउटा स्टोनले दुईवटा बर्ड किल गर्ने भने जस्तै।
हान्ने। सो फ्यामिली भेट्न पनि आउनु भएको छ र म्युजिक पनि गर्दै हुनुहुन्छ while you're here.
फ्यामिली भेटघाट, music पनि, अब Music गर्नलाई अनि म म्युजिक पनि गरिरहेको छु अहिले, हार्मोनी स्टुडियोमा गरिरहेको छु।
ए
अनि एउटा भाइ छ हाम्रो सन्दीप, भइसक्यो, सन्दीप भाइसँग मैले अनप्लग टाइपको पनि गरिरहेको छु।
यसो हाम्रो स्टार्ट नै भइसक्यो। ए ओके। ए
अनि यता अर्को हाम्रो शैलेन्द्र भाइसँग पनि काम गरिरहेको छु। त्यही भएर अलिकति एउटा मजा आइरहेछ अहिलेको डिफ्रेन्ट टेस्टमा होइन। अब मेरो पहिलाको ट्रेन्डभन्दा अलिक फरक शैलीमा मैले गरिरहेको छु, त्यस कारणले अहिले रमाइलो पनि भइरहेको छ।
राइट,
अब यङ्स्टर भाइहरूसँग काम गर्न पाउँदा मैले पनि धेरै सिक्न पाइरहेको छु, त्यही भएर रमाइलो हुन्छ।
त्यही। र दाइले धेरै नै ग्याप गर्नुभयो जस्तो लाग्यो म्युजिकमा चाहिँ। आइसी हजुरले अलिअलि चाहिँ अपलोड गरिराख्नु हुँदो रहेछ युट्युबमा, बट लाइक त्यत्तिकै घरमै गरेर राखेर मात्रै गर्नुहुँदो रहेछ।
जस्ट हो, एक्ज्याक्टली।
सो धेरै नै टाइम लगाउनु भयो त दाइले, गाह्रै भएर हो कि स्टेट्समा धेरैले गरि त राख्नु भएको छ अमेरिकामा भए पनि।
गुड क्वेसन एकदम। खासमा गर्छु गर्छु भन्दा पनि अब त्यहाँको परिस्थितिले कहिले केले अल्झिने कहिले केले अल्झिने हुँदो रहेछ। अब फ्यामिली भएपछि फ्यामिलीको छुट्टै, बच्चाहरू सानो भएपछि बच्चाहरूलाई अझ बढी टाइम दिनुपर्ने हुँदाखेरि त्यति बेला म अलिकति टाइम दिन सकेन अनि ग्याप भयो। अब चाहिँ अब बच्चाहरू पनि अलि हुर्किएर अलि ठुलो भएका छन्, अब अलिकति इन्डिपेन्डेन्ट जस्तो हुन थाल्यो होइन। अनि त्यस कारणले अब मलाई पनि अब सजिलो भएको छ। अनि अब आफ्नो फिल्ड त छोड्ने कुरा आएन, मलाई यही चिजले मलाई चिनाएको छ, दुई चारजनाले चिन्नुहुन्छ, त्यही पनि खुसी लाग्छ होइन। त्यही भएर यो एउटा मोह चाहिँ मैले कहिले पनि छोड्दिनँ र आफ्नो नेपाली सङ्गीतलाई अझ कसरी हुन्छ नयाँ नयाँ तरिकाले लैजाउँ भन्ने प्रयास चाहिँ गर्दैछु मैले।
ए ओके। सो सिङ्गल्स गर्दै हुनुहुन्छ दाइ कि एल्बम्स नै गर्न लाग्नु भएको छ?
मैले अब खास त मेरो झन्डै झन्डै एल्बम जस्तै हुन्छ, मैले 3-4वटा गीतहरू अलरेडी बनाइसकेको छु, त्यसमा अरू एड गरेर अनि 2-4वटा चाहिँ अब मेरो पुरानोलाई अलिकति रिमेक गरेर बेस्ट अफ जस्तै गराएर अब बनाउने भन्ने सोचिरहेको छु।
ए ओके ओके। ए नाइस। सो हजुरलाई थाहै छ दाइ, हाम्रो सोमा चाहिँ हामी हाम्रो आर्टिस्टहरूलाई यस्तो अक्युस्टिक गाउन लगाउँछौँ र फर्स्ट गीत I hear एकदमै सटायरिकल प्यारोडी टाइपको छ हजुरको।
ओके। ए यो के हो भने खासमा अब हामी विशेष गरी विदेशमा बस्दाखेरिको एउटा सानोतिनो अब दुःख मर्म, घर अब एउटा व्यथा अथवा कसैलाई सन्देश दिन खोजिएको र सायद यो गीतले सुनेपछि मान्छेहरूले ए कतै मेरो केही कमी कमजोरी भए म हटाउँछु कि भन्ने एउटा लेसन पनि दिन खोज्छ कि जस्तो लागेर हो।
What is it about?
एउटा फनी गीत हो मेरो, किनभने मैले अब जहिले पनि मेरो गीतहरू सिरियस हुन्छ, लभ एकदम सिरियस लभ ट्रेजेडी भएको गीतले गर्दाखेरि मान्छेहरूले अलिकति स्टेजमा यसो डान्सिङ नम्बर अलिक फन टाइपको गीत पनि होस्, मान्छेलाई हाँसो पनि उठोस्, रमाइलो पनि होस्, ए अलिकति मेसेज पनि होस् भनेर एउटा सानो प्रयास गरेको छु।
A right. So तपाईँले सुने भोगेकै कुरै हो त हजुरले लेख्नु भएको हो देखेको?
देखेको सुनेको कतै कतै मै आफैलाई इम्प्लिमेन्ट हुन सक्ला होइन, तर त्यो अब विदेशतिर बस्ने सबै हामीलाई अलिअलि लागु हुन्छ त्यो गीत।
ओके राइट।
अब त्यो तर यसले कसैलाई पर्सनली मैले कसैलाई सटायर हानेको छैन।
कसैलाई पढ्न गइहाल्यो भने चाहिँ एकदम purely coincident, right?
यदि पर्यो भने त म माफी माग्छु होइन, तर यो पर्दैन पनि। अब हामी सबैले, मैले चाहिँ सबैलाई एउटा सन्देश दिन खोजेको हो, किनभने अब हामी कलाकारले कसैलाई अब सन्देश दिनु पनि एउटा हाम्रो दायित्व हुन्छ होइन।
Okay right, exactly.
त्यो कसैलाई नभए त्यो मेरो मलाई नै होस् होइन, मैले नै एक्सेप्ट गर्छु त्यो सुनाउँछु म।
Okay. सो गीतको बोल रहेको छ।
हर्के हेरी भएको थाहा पाएरै हो कि कृष्ण बाउनी क्रिस भन्दै हिँड्दैछ भन्ने।
Oh my God, sounds good.
Okay.
Well, you guys already heard the title. Let's watch the song.
हर्के हेरी भएको थाहा पाएरै हो कि कुन्नी, कृष्ण बाउनी क्रिस भन्दै हिँड्दैछ। हल्लाउने गुलियो पानी खान पल्केको किस्ने, लैनो पाडो हल्ले झैँ हल्लिन्छ सधैँ। अङ्ग्रेजी सिक्ने लहरमा अचेल बाउ आमानी छोराछोरीलाई गुरु मान्दै आउँदैछन्। राम्रै आफ्नै भाषा बोल्ने छोराछोरीलाई स्वार्थले भुलाइदिए भाषा संस्कृति। हर्के हेरी भएको थाहा पाएरै हो कि कुन्नी, बोल्न कन्जुस गर्ने झिङ्गा चुस दिएपछि बोली बोली वाक्कै पार्छ। अर्ती उपदेश त कति हो कति, अपनाउनु परे कपाल खन्याइ हाँस्छ। हर्के हेरी भएको थाहा पाएरै हो कि कुन्नी, कृष्ण बाउनी क्रिस भन्दै हिँड्दैछ। हल्लाउने गुलियो पानी खान पल्केको किस्ने, लैनो पाडो हल्ले झैँ हल्लिन्छ सधैँ। अङ्ग्रेजी सिक्ने लहरमा अचेल बाउ आमानी छोराछोरीलाई गुरु मान्दै आउँदैछन्। राम्रै आफ्नै भाषा बोल्ने छोराछोरीलाई स्वार्थले भुलाइदिए भाषा संस्कृति। हर्के हेरी भएको थाहा पाएरै हो कि कुन्नी।
Livon Serum, the evening show at 6.
And welcome back after that very first commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music and brought to you by Yamaha Fascino. म Subani Moktan. It's a Saturday. Saturdays I come with a musical guest. आज हामीसँग मोहन भुषालजी हुनुहुन्छ, फेरि पनि उहाँसँगै कुरा गर्दैछौँ। मोहनजी, welcome to our show one more time.
Thank you again.
र आज हजुर आउनुहुन्छ भनेर थाहा पाएपछि चाहिँ I looked at your YouTube को पेज नै, जुन मैले खासै अरू बेला हेरेको त थिइनँ, एन्ड then I स हजुरको छोरी एकदमै राम्रो गाउनु हुँदो रहेछ।
Okay.
Wow, tell us about her.
छोरी, Okay, छोरी, मेरो छोरीको नाम अग्रणी भुषाल हो। ऊ चाहिँ अहिले 13 इयर्स भयो। अब उता टिन भनेपछि उनीहरूको एकदम एकदम ओह म टिन भएँ भनेर अलिक सान दिने बेला हो।
Ooh, yeah.
अनि उसलाई म्युजिकली एकदम इन्ट्रेस्ट छ होइन।
Okay.
मैले चाहिँ के गरेँ भने फोर्स गरेन उसलाई म्युजिकमा।
Hey.
उसलाई पियानो बजाउने अनि यसो गाउने, अनि अब जस्तो नेपाली कल्चरल प्रोग्रामहरू हुन्छ हरेकचोटि, त्यसमा हरेकचोटि भाग लिन्छ, बजाउँछ, अनि सिक्दै पनि छ पियानोहरू होइन।
Hey, that's nice. Right.
अनि उसलाई अनि अब गीतहरू, इङ्ग्लिस गीतहरू, नेपाली गीतहरू सबै आफै युट्युबबाट खोज्छ, आफै क्यारियोकेहरू गर्छ होइन।
Ooh, nice.
अनि त्यस्तो अब सोहरू आयो भने, जस्तो ऊ टेलर स्विफ्टको एकदम ग्रेट फ्यान हो, अनि उसले मलाई टेलर स्विफ्टको सो हेर्नलाई 6 मन्थदेखि रिक्वेस्ट गरेको थियो।
Ooh, okay. So did you go?
अनि हामी बाउछोरी भएर Taylor स्विफ्टको सो पनि हेरेका थियौँ होइन।
Ooh, nice.
अनि फोटोहरू लिएको थियौँ हामीले, मैले फेसबुकमा पनि राखेको थिएँ।
ए, okay.
अनि ऊ एकदम ग्रेटफुल छ क्या मसित, उसको त्यो सो देखाइदियो भनेर। अनि त्यो कारणले उसले गाउँछ, एकदम इन्ट्रेस्ट छ।
त्यही त, she is.
त्यही भएर अब इन्ट्रेस्ट भएकोलाई चाहिँ अनि गर अब।
So दाइको एउटै मात्रै छोरी हो कि?
मेरो छोरा चाहिँ 5 वर्षको छ, अथर्व भुषाल।
ए, भर्खरै। ए, सो उसले पनि अलिअलि म्युजिकतिर लगाव देखाउँदैछ कि?
उसलाई चाहिँ म्युजिकको लगाव छ। उसको चाहिँ के छ भने मैले केही पनि उसलाई इन्भल्भ गराएको छैन, तर उसले चाहिँ के गर्छ भने स्केलहरू, नोटहरू एकदम एक्ज्याक्टली गाउँछ, जब कि हाई नोटदेखि लो नोट पनि उसले नोटलाई मिस गर्दैन कि। त्यो एउटा काइन्ड अफ हिडन ट्यालेन्ट जस्तै लाग्यो क्या मलाई। अनि त्यही भएर यसले गर्छ कि भन्ने एउटा आश चाहिँ छ, तर अब let's see what होइन, उसको चेन्ज हुन्छ कि पछि गएर थाहा छैन।
ए, ओके।
त्यही भएर अब
सो त्यो पेजमा हेर्दाखेरि चाहिँ आई स अग्रणीले चाहिँ कभर्स चाहिँ इङ्ग्लिस गीतहरूको मात्रै गरिरहेको रहेछ on your page.
हो,
So like उसको त्यहीतिरै नै उसलाई एकदमै maybe like an American pop star हुन मन छ कि does she want to come back to Nepal र नेपालमै उसको फ्यान बेस बढाउनु मन छ कि?
उसलाई यस्तो छ कि उसलाई सेलिब्रेटी भन्ने नै थाहा छैन कि।
What do you think?
अनि एकचोटि हामी पहिला नेपाल आउँदाखेरि हामीले टेलिभिजनमा जान पाएपछि उसले यस्तो खुसी फिल गर्यो कि म पनि आउन पाउँदो रहेछु भनेर।
ए।
त्यही भएर उसलाई नेपाली म्युजिक फिल्डमा एकदम इन्क्लाइनेसन छ के। अनि त्यही भएर उसलाई यहाँ आउनु पायो भने त सिज एकदम के इगर टु कम, एकदम आउनलाई एकदमै excited छ।
I wish you were here, Dai, because you two could have done like duets.
Oh, त्यही त, yeah, है? Duets,
So next time, हजुर र छोरी आउँदाखेरि please let us know so we can have you on the show, Dai.
Definitely, it's our pleasure है।
So अनि छोराको नाम के भन्नुभयो दाइले?
अथर्व।
अथर्व। सो अग्रणी र अथर्वलाई हाम्रो तर्फबाट धेरै धेरै माया पठाइदिनु होला दाइ।
Okay, thank you so much.
On that note, हामीलाई फेरि पनि एउटा गीत सुनाउनुपर्छ हजुरले।
Okay, म मलाई चिनाएको गीतहरू छ एक दुईवटा, त्यही गीत गाउँछु म अहिले।
कुन चाहिँ गीत सुनाउनुहुन्छ?
जति हेऱ्यो उति हेरौँ हेरौँ गाउँछु।
I love that song, Dai.
Okay, thanks, thanks.
All right. Well, Mohanji हुनुहुन्छ हामीसँग on the sets of the Livan Evening Show at 6. जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने। Oh my God, beautiful song. Please watch.
जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति बुझ्यौ उति नबुझ्ने तिम्रो आँखाको भाका, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा। तिम्री गरूपी नयनले घायल बनायो मलाई, पोल्छ मुटु मेरो सुन्दरताको ज्वालाले जलाई, चन्द्ररूपी मुहारले पागल बनायो मलाई, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा।
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You guys are watching the Livan Evening Show at 6, powered by Ruslan 100% Pure Music. The show comes to you every day, Himalaya Television ma 6 p.m. to 7 p.m. Well, every day, like I said, squad of hosts hununcha, but Saturdays are usually my day. र म usually एक्लै आउँदिनँ on Saturdays. आज हामीसँग मोहन भुषालजी हुनुहुन्छ. In conversation, let's go back to talking. So, Mohan Dai, after 3 years Nepal आउनु भएको छ, कतिको चेन्जेस देख्नुभयो?
चेन्जेसहरू अब राम्रै छ। अब नेपालमा डेभलप धेरै हुँदैछ, अब धेरै चेन्जेसहरू भइरहेको छ। अहिले अलिकति बाटोहरूको मेलम्ची पानीले गर्दाखेरि अलिकति धुलोहरू छ, तर त्यसलाई हामीले खुसी नै मान्नुपर्छ, किनभने अब हाम्रोमा पानी आउँदैछ, सबभन्दा राम्रो कुरा होइन।
राइट,
मेलम्चीको पानी कहिलेदेखिको प्रोजेक्ट थियो, त्यो आउँदैछ। अलिकति धुवाँ धुलो भन्ने त डेफिनेटली हो, त मलाई केही फरक पर्दैन, म यही धुवाँ धुलोमै हुर्केको मान्छे हो होइन। म पहिला मोटरसाइकल चलाउँथेँ, कति धुवाँ खान्थेँ, तर त्यो भएको हुनाले it's okay होइन। तर राम्रो कुरा चाहिँ त्यही हो कि अब नेपालमा प्रगतिहरू हुँदैछ, म्युजिक फिल्डमा त्यत्तिकै राम्रो भइरहेको छ, एक सय एक ट्यालेन्टेड सिङ्गरहरू, अब म्युजिक प्रड्युसरहरू आइरहेका छन् होइन। टेक्नोलोजीले अलिकति बिगारेको त छ, किनभने सबै अब टेक्नोलोजीले बिग्रेको स्वरलाई पनि बनाउने भएको हुनाले अलिक कम मेहनत गर्ने बानी पनि भएको त देखिएको छ, तर पनि ट्यालेन्टेडहरू एकदम पढे लेखेर आएका हुनाले अनि राम्रो छ।
ट्रु, आइरहेका छन्।
अब सबभन्दा हाइली ट्यालेन्टेड त मेरो अगाडि नै छ। म I'm very fortunate that म तिमीसँग यसरी कुरा गर्न पाइरहेको छु।
Oh my God, Dai. Oh, thank you, Dai.
Kunti दिदी हाम्रो एकदम ऊ आइडल हुनुहुन्छ, शिलाबहादुर दाईहरू यस्तो हुनुहुन्छ, त्यही भएर उहाँहरूसँग मैले प्रोग्राम गर्ने मौका पाएँ, अब एउटा सिक्ने कुरा पाएको छु। त्यस कारणले म्युजिक फिल्ड हाम्रो एकदम रिच छ, चेन्जेसहरू आइरहेको छ। मैले चाहिँ अब पुरानोहरूलाई पनि अब अलिकति यसरी ल्याएर प्लेटफर्महरू दिएर उ गर्दाखेरि नयाँहरूले हामीलाई चिन्दैनन् होइन, तर त्यो अब सायद केही हदसम्म मलाई चिन्ने पनि ऊ हुन्छ होला।
Right. Oh, true.
I'm grateful to you होइन। त्यस कारणले राम्रो छ अहिलेको ऊहरू।
So, दाइलाई, ओके, पर्सनली दाइलाई अब एकदमै what deep question भनौँ, नेपाली आर्टिस्टहरूलाई कहाँ राम्रो त, नेपालमै राम्रो कि युएसमै राम्रो? What do you think?
त्यो त आफ्नो विचार हो। अब मलाई चाहिँ समय र परिस्थितिले अब मलाई डिभीले मलाई अमेरिका पुऱ्यायो होइन। तर मलाई ड्रिम चाहिँ के थियो भने म विदेशमा कहीँ न कहीँ गएर म्युजिक पढ्छु भनेर मेरो मैले एकदम पहिल्यैदेखि सोचिरहेको थिएँ।
So did you दाइ?
अनि Fortunately मलाई अब डिभी पऱ्यो होइन, अनि म I'm lucky.
ए okay.
अनि मैले गएर अब त्यहाँ स्ट्रगल पनि गरेँ, अनि मैले म्युजिक पनि लर्न गरिरहेको छु होइन, पढ्दैछु।
ए okay.
अब उतातिर पढाइ कस्तो हुन्छ भने हामीले रेगुलरली डेली जाने डेली आउने, अब एकदम असाइनमेन्टहरू गर्नुपर्छ भन्ने त्यस्तो छैन। सर्टेन कोर्स गऱ्यो, त्यसपछि म यतिलाई म ब्रेक गर्छु, फेरि म कन्टिन्यू गर्छु भन्दै त्यसरी गर्दै पनि गइरहेको छु।
Right.
मलाई एकदम अब साउन्ड एडिटिङहरू पनि मनपर्छ, भिडियो एडिटिङ पनि मनपर्छ, रेकर्डिङ आर्ट पनि मनपर्छ। त्यही भएर मैले पार्ट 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 गर्दै पढ्दै आफूले उ गरिरहेको छु। अनि त्यो अपर्च्युनिटीहरू छ होइन। अब त्यसले गर्दाखेरि पछि यता पनि केही न केही हेल्प पनि हुन सक्ला अथवा नहोला, त्यो बेग्लै कुरा हो। तर मैले त्यो पढ्ने मौका पाएको हुनाले मलाई केही हदसम्म त्यो पनि पार्ट राम्रो छ। अब केही कुराहरू सिक्न पाएँ मैले। अब मैले कति नजानेको थिएँ, अब म अब कस्तो थिएँ अलिकति आफूलाई केही थाहा नभएको मान्छेले केही सिक्ने मौका पाएको हुनाले राम्रो कुराहरू पनि मौका पाइरहेको छु, सिक्छु होइन।
True.
र आएर त्यसको चिजहरू अब यहाँ प्रयोग गर्ने इच्छा छ होइन। त्यही कारणले त्यही हो टार्गेट त, विदेश गएर हामीले राम्रो चिजलाई उताबाट ल्याएर यता युज गर्न सक्यो भने हामी पनि त्यही अनुसार राम्रो हुन्छौँ भन्ने मेरो सोचाइ, हामी सबैको सोचाइ हो त्यो होइन।
So राम्रो र नराम्रो दुवै, राइट? दिनु पर्यो। Exact.
अनि म पनि त्यसको एउटा पार्ट हुँ, मैले त्यही भएर त्यो गर्न खोजिरहेको छु।
Right. Okay, well, on that note दाइ, अब के गाउँदै हुनुहुन्छ हाम्रो लागि?
अब म के गाउँ, मलाई हात बाँधी पछ्यौरी भित्र भन्ने गीत छ। यो गीतको रचनाकार विजय शिवाकोटी हो, एकदम राम्रो रचनाकार हो, म उसको गीत गाउँछु।
All right, well, you heard it. Let's watch the song.
हात बाँधी पछ्यौरी भित्र मन मनै पिरती गुनेकी, फर्के आउने मायाको दिन गन्दै धुमधुम्ती एक्लै बसेकी, सानानीमा छेरी छेउैमा हात बाँधी पछ्यौरी भित्र, सम्झनाको न्यानोपनले बिर्सन खोज्छे माघे सिरेटोलाई, एक तमासले हेर्छे छेउैको गुरस फुल्ने पाखा र गोरेटोलाई, सम्झेरै हो कि मिलनका क्षणहरू सबको लागि सुस्तरी कसेकी, फर्के आउने मायाको दिन गन्दै धुमधुम्ती एक्लै बसेकी, सान्नानीमा झेरी छेउैमा हात बाँधी पछ्यौरी भित्र।
Livon Serum, the evening show at 6.
And welcome back after that commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music and brought to you by Yamaha Fascino, in conversation with Mohan Bhusal. And let's get back. Okay, so अब हजुरले मलाई छिटो छिटो एन्सर गर्नुपर्छ है त दाइ।
ओके,
आफैले आफैलाई डिस्क्राइब गर्नुहोस्।
म डिस्क्राइब गर्ने, मलाई डिस्क्राइब कसरी गरौँ भने म त कन्फ्युज भएँ। म एकदम सिम्पल छु, साधारण छु होइन, म सबैलाई रेस्पेक्ट गर्छु अनि त्यही किसिमको म चाहन्छु इन सर्ट है।
ओके। ओके। हजुरको ड्रिम भेकेसन ठाउँ?
ड्रिम भ्याकेसन ठाउँ त मलाई एकदम मनपर्ने ठाउँ त पोखरा हो, अनि म पोखरै हो, पोखरा यहाँ। अनि विदेशमा भएदेखि मलाई फ्रान्सको एफएल टावर चाहिँ एकदम जाने मन छ।
ओके। हजुरको बेस्ट सिङ्गर?
बेस्ट सिङ्गर त अब नवीन भट्टराई, थुप्रै छन्, अब एउटा भन्नुपर्ने होला हो, थुप्रै हुन।
Well, yeah. हजुरको सबैभन्दा ठुलो कम्पिटिसन को हुनुहुन्छ जस्तो लाग्छ?
कम्पिटिसन त मलाई पहिला पहिला भए भए नवीन भट्टराईहरू, अब हामी सबै हाम्रै कलिगहरू, निमा रुम्बाहरू, अब जस्तो अब विवेक श्रेष्ठ, धीरज राईहरू, हामी सबै थियौँ, तर एकदम मिल्थ्यौँ हामी साथी होइन। त्यही भएर हाम्रो कम्पिटिसन उनीहरूसँगै हुन्थ्यो। अनि अब नवीनको चाहिँ मलाई एकदम बढी हुन्थ्यो, अनि नवीन भट्टराईको चाहिँ अनि म कसरी अझ राम्रो गरौँ भन्ने मलाई चाहिँ फिल हुन्थ्यो कि अब नवीन एकदम राम्रो थियो, म एकदम पर्सनली उसको गीत मनपर्ने मान्छे, अनि उसको भन्दा राम्रो गर्न खोज्थेँ कि मैले।
राइट। एउटा राम्रो सिङ्गरमा के हुनुपर्छ जस्तो लाग्छ?
राम्रो सिङ्गरमा त अब त्यही अब इमान्दारिता, अब डेडिकेसन हुनु पर्यो, प्र्याक्टिस, अब स्वरलाई अब म्याक्सिमम् प्र्याक्टिस हुनु पर्यो होइन। अनि अब त्यही जस्तो लाग्छ मलाई।
ल, फाइनली नेपालमा शहीद दिवस कुन दिन मनाइन्छ?
शहीद दिवस।
ओके, पास। हाम्रो प्रेसिडेन्ट को हुनुहुन्छ?
ए, विद्या भण्डारी।
ओके। संसारको सबैभन्दा सानो प्लानेट कुन हो? ग्रह, I guess.
Mercury, Earth, Venus, Jupiter, Pluto.
Yep. All right. पेन्टागनमा कतिवटा साइड हुन्छन्?
पाँचवटा।
राइट। फुटबललाई अमेरिकामा के भनिन्छ?
सकर।
र फाइनल क्वेसन, क्यान्टन सिटी कुन देशमा पर्छ?
Canton City, I'm sorry.
Well, China.
थाहा भएन। Okay.
All right, that you have good IQ as well as good, well, एकदम fast fast answers होइन, but एकदमै diplomatically answer गर्नुभयो। Thank you so much for coming. हाम्रो जानु अगाडि अडियन्सलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द, फर्स्ट अफ अल त म मोहन भुसाल हो। म जति हेऱ्यो नलेको चिठी हात बाँधी भन्ने गीतबाट आएको सिङ्गर हुँ। त्यति बेला मलाई धेरै मन पराइदिनु भएको थियो र त्यही बिचमा मेरो केही समय ग्याप भएको हुनाले मैले गीतहरूलाई अलिकति कन्टिन्यू गर्न सकेन र अब चाहिँ फेरि मैले आफ्नो सङ्गीतलाई लिएर आएको छु। अहिले मैले अनप्लग्ड भर्जनमा आफ्नै गीतहरू पनि ल्याएको छु र केही नयाँ गीतहरू पनि ल्याएको छु र कुनै गीत चाहिँ अलिकति मेसेज दिने र अब विदेशतिर अलिकति भइपरि आएका कुराहरूलाई लिएर एउटा रमाइलो, एउटा फन्नी किसिमको गीत बनाएको छु। किनभने म जहिले पनि सिरियस गीत गाउने भएको हुनाले, मलाई मान्छेहरूले सजेस्ट गरेको हुनाले, एउटा दिमागमा त्यो गीत आएको हुनाले त्यो एउटा गीत पनि ल्याएको छु। र अनि आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ होला भन्ने। अब कमेन्टहरू केही छ भने प्लिज मलाई पाऊँ होइन, ताकि मैले अझ सुधार्ने मौका पाउन सकौँ। यही हो भन्ने कुरा।
राइट। हजुरको नयाँ गीतहरूको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ मोहनजी। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु र फाइनली अझै एउटा गीत गाइदिनु होला हामी बिफोर we leave.
Thank you so much. Thank you, Himalaya TV.
अहिलेको लागि भने बाई बाई भनौँ। Thank you so much for watching the show. We will be back again next week with another guest. Until then, keep watching the show, keep watching Himalaya TV, and well, enjoy the rest of the evening. Bye.
Bye.
नलेख चिठी तिमीले मलाई, सम्झे मात्र पुग्छ। मुटुको माझमा कतै साँचेर राखे मात्र पुग्छ। नलेख चिठी तिमीले मलाई, सम्झे मात्र पुग्छ। जलोस् यो जीवन, जलोस् यो मन, तिमीलाई न्यानो हुन्छ भने। ला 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 ला। जलोस् यो जीवन, जलोस् यो मन, तिमीलाई न्यानो हुन्छ भने। टुक्रै आफूलाई छरिदिन्छु म, हो तिमीलाई बिरानो हुन्छ भने। नलेख चिठी तिमीले मलाई, सम्झे मात्र पुग्छ।
Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.